यो डोम अस्ति पनि आएर पिटाइ खाएर गयो, अहिले फेरि पनि यो चाहिँ धेरै मानिस लिएर आएको छ, यसलाई आज यहाँ नमारी छोडिँदैन। हामीले कुनै पनि गल्ती गरेका छैनौँ, हामीलाई नमार्नुभन्दा धेरै हात पाउ जोड्दा जोड्दै पनि मैले सम्माननीय प्रधानमन्त्रीको सचिवालयमा फोन गरेको छु। अहङ्कार त जातीय अहङ्कारको पराकाष्ठा चाहिँ उनीहरूले प्रदर्शन गरे, मानवीय संवेदना हराएर माफ माग्दा पनि खुट्टामा जो हात जोड्दा पनि न्याय कहिले पनि हार्नु चाहिँ हुँदैन। 10 गते आउनु त एक्लै नआउनु, समस्याहरू पर्न सक्छन्, साथीहरूलाई लिएर आउनु भनेर त यो चाहिँ घटनालाई राजनीतिक कलर चाहिँ नदिइयोस्। यो सबैको साझा समस्या चाहिँ हो। मैले महासचिवलाई ध्यान आकर्षण गराएको छु। दक्षिणतिरबाट पनि माथिबाट ढुङ्गा हानिएको छ, पूर्वतिरबाट खेद्ने काम भएको चाहिँ छ, अनि पश्चिमतिरबाट पनि घेरिसकेपछि उनीहरूको एउटै मात्र विकल्प हुन्छ।
माननीय भैरव सुन्दर श्रेष्ठ, समय 10 मिनट।
सम्माननीय अध्यक्षज्यू, मैले यतिखेर जाजरकोट जिल्ला र रुकुमको बिचमध्ये भएको जो एउटा घटना चाहिँ थियो, यो घटनाले सिङ्गो देशको ध्यान केन्द्रित गर्न सफल भएको छ, सरकारको ध्यान केन्द्रित भएको छ, राजनीतिक पार्टीको ध्यान केन्द्रित भएको चाहिँ छ, यहाँका बुद्धिजीवीहरू, यहाँका पत्रकारहरू सबैको ध्यान केन्द्रित चाहिँ गर्नमा सफल चाहिँ भएको चाहिँ छ। आज जाजरकोट जिल्लाको नाम र रुकुम जिल्लाको नाम यो ढङ्गले बुझिएको छ कि 21औँ शताब्दीभित्र पनि यस्ता खालका घटनाहरू त्यहाँ हुँदो रहेछन् भन्ने कुरा यो घटनाले प्रश्न पारेको चाहिँ छ। हामी त्यो घटनाप्रति अत्यन्तै दुःखी चाहिँ छौँ। जिल्ला शोकमग्न भएको चाहिँ छ। हामी आश्चर्यमा परेका छौँ। यो घटना हुँदै हुँदै जाँदा यो युएनमा समेत प्रवेश पाएर त्यहाँबाट समेत स्टेटमेन्ट बाहिर आएको अवस्था चाहिँ छ। म सम्माननीय अध्यक्षज्यूलाई भन्न चाहन्छु यही सदन मार्फत कि प्रेम गर्नुको अपराध चाहिँ थियो। प्रेम भन्ने कुरा त न प्रेमले जात हेर्छ, न धर्म हेर्छ, न संस्कृति हेर्छ। यो त प्रेम भन्ने कुरा यस्तो चाहिँ चिज हो, यो अनायासमै प्रेम सम्बन्धहरू चाहिँ हुने गर्छन्। प्रेम भन्ने कुरा, मृत्यु भन्ने कुरा, जन्म भन्ने कुरा सबैको निम्ति बराबर हुने विषय चाहिँ हो यो। न त प्रेम, यही प्रेमसँग सम्बन्धित रहेर जाजरकोट जिल्ला निवासी भेरी नगरपालिका वार्ड नम्बर 4 बस्ने नवराज विक र चौरजारी नगरपालिका रुकुम जिल्ला बस्ने सुषमा मल्लका बीचमध्ये विगत एक वर्षभन्दा धेरै अगाडिदेखि उनीहरू दुईटाको बीचमा प्रेम सम्बन्ध चाहिँ थियो। जब त्यो प्रेम सम्बन्ध नवराज विक सोती गाउँमा जाने, सुषमा मल्ल जाजरकोट जिल्लाको नवराज विकको घरमती आउने यो क्रम चलिरहेको थियो। सामाजिक मान्यता अनुरूप उनीहरूले त्यो प्रेम सम्बन्धलाई वैवाहिक जीवनमाथि परिवर्तन गर्ने, वैवाहिक जीवनमा सम्बन्ध जोड्ने कुराहरू गरिरहेका चाहिँ थिए। यो घटनाको बारेमा, घटना हुनुभन्दा पूर्व प्रेम सम्बन्धका बारेमा नवराज विकको परिवारलाई पनि सबै कुरो थाहा छ, सुषमा मल्लको परिवारलाई पनि सबै कुरो थाहा छ। जाजरकोट जिल्ला प्रहरी कार्यालयमा दिएको निवेदन, त्यसले पनि ती दुईटाको बिचमा प्रेम सम्बन्ध थियो भन्ने कुरो प्रष्ट चाहिँ बोल्छ। त्यसै गरी चौरजारी नगरपालिकाभित्र रहेको इलाका प्रहरी कार्यालयमा दिएको निवेदनले पनि ती दुईटाको बिचमा प्रेम सम्बन्ध थियो भन्ने कुरा प्रष्ट चाहिँ बुझिन्छ। त यही सन्दर्भमा अगाडि बढ्दै जाँदा यो ज्येष्ठ 10 गतेका दिन जुन अप्रिय घटना चाहिँ हुनु पुग्यो, त्यो घटनाको भन्दा अलि अगाडि म जान चाहन्छु। अध्यक्ष महोदय, सुषमा मल्लले यही ज्येष्ठ 9 गते, 8 गते, 9 गते दुवै दिन उनले नवराज विकलाई फोन गर्छिन्। अब उनले के भन्छन् भन्दाखेरि, अब यो हाम्रो प्रेम सम्बन्धलाई वैवाहिक जीवनमा चाहिँ परिवर्तन गर्नुपर्छ, तिमीलाई मेरो परिवारले सहजैसँग स्वीकार्ने अवस्था छैन, अस्ति आउँदा तिमीलाई अपमान चाहिँ भयो, तिमीलाई हान्ने काम चाहिँ भयो, तिमी प्रहरी कस्टडीमा बस्नुपर्ने काम चाहिँ भयो, यसको निम्ति I am very sorry भनेर उनले आफ्नो मेसेज मार्फत, मेसेन्जर मार्फत उनले चाहिँ ती कुराहरू भन्छन् र ती दुईजनाको बिचमा वार्तालाप हुँदै गर्दा 10 गते आउने कुराहरू निश्चित चाहिँ हुन्छ। र उनले के भन्छन् भन्दा 10 गते आउनु त एक्लै नआउनु, एक्लै आउँदा अरू धेरै समस्याहरू पर्न सक्छन्, साथीहरूलाई लिएर आउनु भनेर उनले भनिसकेपछि नवराज विकले आफ्ना केही मिल्ने साथीहरूका बिचमध्ये कुरा राख्दै 10 गते उनीहरू घरबाट हिँड्छन् र हिँड्ने क्रममध्ये त्यही भेरी नगरपालिकाको धल्ला भन्ने ठाउँमाथि सबै साथीहरूको जमघट हुँदै कोही कोही साथीहरू चौरजारीबाट आउँछन्, कोही साथीहरू भेरी नगरपालिका वार्ड नम्बर 11बाट आउँछन् र यी सबै साथीहरूको करिब 19 जनाको टिम त्यो करिब सोती गाउँमाथि दिनको 5 बजेतिर त्यहाँ चाहिँ पुग्छन्। वास्तवमा उनीहरूको उद्देश्य के थियो भने एउटै उद्देश्य थियो, सुषमा मल्ललाई आफूसँग वैवाहिक सम्बन्ध गराएर लिएर आउने, अर्थात् भगाएर ल्याउने। पहाडको प्रचलन भनेको एउटा गन्धर्व विवाहसँग हामी चाहिँ सम्बन्धित रहेको कारणले गर्दाखेरि मागेर बिहा चाहिँ नहुने चाहिँ भयो, हामी भागेर चाहिँ जान्छौँ भन्ने दुईटाको बिचमा सहमति भइसकेपछि नवराज विक लगायतका थुप्रै साथीहरू 19 जना साथीहरू त्यो गाउँमा चाहिँ पुग्छन् र पुगिसकेपछि सुषमा मल्लको आमाले तिनीहरूलाई देख्छन् र उनले के भन्छन् भन्दा करिब त्यो सुषमा मल्लको घरदेखि 30 मिटरको दूरी चाहिँ भनिन्छ। 30 मिटरको दूरी माथिबाट देखिसकेपछि उनले शङ्का गर्छिन् र केही कुराहरू उनले भन्छन्, अप्रिय शब्दहरू त्यहाँ भन्छन्। यो डुम मैले यो सम्मान्य सदनमा यो चाहिँ शब्द भनिरहँदा मलाई दुःख लागिरहेको छ। त त्यहाँ भनेको शब्द के छ भन्दाखेरि यो डोम अस्ति पनि आएर पिटाइ खाएर गयो, अहिले फेरि पनि यो चाहिँ धेरै मानिस लिएर आएको छ, यसलाई आज यहाँ नमारी छोडिँदैन भनेर उनले त्यसरी भनेको। पछि त्यहाँ थुप्रै मान्छेहरूलाई बोलाउने काम गरिन्छ। मान्छे धेरै आउने भएपछि ती केटाहरू 21 वर्षभन्दा माथिको उमेरका कोही पनि चाहिँ थिएनन्। ती केटाहरूले के महसुस गर्छन् भन्दा त्यो नवराज विक लगायत सबैले के भन्छन् भन्दा अब यहाँ अप्रिय घटना हुन्छ, त्यो अप्रिय घटना हुनुभन्दा त हामी यहाँबाट फर्किनुपर्छ भनेर उनीहरू एउटा खुसी राजी साथ चाहिँ नि सायद बिग्रिहाल्यो, अब यो सायदमा यस्तो कुराहरू हामीप्रति प्रहार चाहिँ भएको चाहिँ छ, गाल गरिएको छ, डुम बनिएको छ, अब हामी यहाँबाट फर्क्यौँ भनेर उनीहरू आफ्नो घरतिर आउनका निम्ति त्यो मध्य पहाडी राजमार्ग त्यहीसँग जोडिएको तल अलि 200-300 मिटर तल चाहिँ मध्य पहाडी राजमार्ग चाहिँ छ। त्यो राजमार्ग आउने चाहिँ राजमार्गमा आउने क्रममा चाहिँ एउटा पानीको कुवा चाहिँ भेटिन्छ। त्यो कुवामा पानी खाएर उनीहरू फर्किने तर्खरमा चाहिँ थिए। त्यत्तिकैमा एकजना मानिस आएर उनलाई भन्छन् कि बाबुहरू तपाईँहरू कहाँबाट चाहिँ आउनुभयो, तपाईँहरू कुवामा पानी किन खानुहुन्छ, घरमा बसेर पानी खानुहोस्, त्यहाँ काफल पनि छन्, काफल पनि खाएर जानुहोस् भन्ने कुरा ती एकजना मान्छेले भनिसकेपछि केटाहरूलाई शङ्का लाग्छ। अब त्यो केटाहरूलाई शङ्का मानिसकेपछि कुनै पनि अप्रिय घटना हुनसक्छ, यो घटनाबाट हामी यहाँ कुनै षड्यन्त्र हुनसक्छ, अब हामी यहाँबाट भाग्नुपर्छ भनेर उनीहरू तल धेरै तल मध्य पहाडी राजमार्ग सँगसँगै आउन नगीचै उनीहरू आइसकेको अवस्था चाहिँ थियो। त्यही आउने क्रममा चाहिँ एउटा ढुङ्गा चाहिँ भेटिन्छ। त्यो ढुङ्गा ठुलो ढुङ्गामाथि उनीहरू बस्छन् र अब आफ्नो घरमा जाने कुराहरू भइरहेको चाहिँ थियो। त्यसै बेला एकाएक माथिबाट ढुङ्गा चाहिँ प्रहार चाहिँ गरिन्छ। त्यो ढुङ्गा प्रहार गर्नेको सङ्ख्या करिब 100 जनाको हाराहारीमा आयो भन्ने कुराहरू भन्ने गरिन्छ। 100 जना थिए या 80-90 जना थिए, कति थिए, ती प्रत्यक्षदर्शीहरूले देखेको विषय चाहिँ हो। त म यो कुरा भन्न चाहन्छु र यही कुरालाई जब माथिबाट प्रहार चाहिँ भयो ती केटाहरू पूर्वतिर दौड्ने कोसिस गर्छन्, अलि अगाडि दौड्नेहरू पूर्वतिर दौड्छन्, अलि कम दौड्न सक्नेहरू बिचमा चाहिँ हुन्छन्। यस्तै अगाडि बढ्ने क्रममा चाहिँ त्यो पूर्वतिर दौडिरहँदा त्यहाँ तिनै गाउँ वरिपरिका मान्छेहरू भलिबल खेलिरहेका हुन्छन्। ती भलिबल खेल्नेहरूले पनि त्यो दौडेको दृश्य देखिसकेपछि फेरि उनीहरूलाई पूर्वतिरबाट पश्चिमतिर खेल्ने चाहिँ सुरु गरिन्छ अनि उनीहरू भागदौड निकै चाहिँ हुन्छ। त्यो भागदौड हुने क्रममा दक्षिणतिरबाट पनि माथिबाट ढुङ्गा हानिएको छ, पूर्वतिरबाट खेद्ने काम भएको चाहिँ छ अनि पश्चिमतिरबाट पनि घेरिसकेपछि उनीहरूको एउटै मात्र विकल्प हुन्छ, भेरीमा हाम फाल्ने कुराहरू। भेरीमा हाम फाल्ने क्रममा अलि साहसी गर्ने मान्छेहरू त्यो चाहिँ भागदौडको क्रममा कोसँगबाट छुट्टिए उनीहरू 5 जना पिटाइ खाँदै उनीहरू ती 5 जनाहरू पहिलोपटक भेरीमा हाम फाल्छन्। भेरीमा हाम फालिसकेपछि तिनीहरू जाजरकोट जिल्लाको तर्फ चाहिँ उनीहरू आउँछन्। 7 जनालाई अन्तै समातिन्छ, प्रहरीको जिम्मा लगाइन्छ, प्रहरी चौरदारीबाट प्रहरी त्यहाँ पुगिसकेको हुन्छ। अर्को 7 जनालाई नवराज विक लगायतका नवराज विक, टिकाराम सुनार, लोकेन्द्र सुनार लगायतका 7 जना मान्छेहरू एकातिर चाहिँ हुन्छन्। ती दुई ठाउँमा तिनीलाई निर्वाधमा पिट्ने काम गरिन्छ। अन्ततः चौरदारीको प्रहरीको जिम्मामा ती 7 जना लगाइन्छ भने नवराज विक लगायतका जो आज 6 जना मान्छेमध्ये 5 जनाको लास चाहिँ शनाखत भइसकेको छ। एकजना गोविन्द साईको लास चाहिँ फेला परेको छैन। त्यसमध्येको एकजना युनिक शाह भन्ने जाजरकोट खलङ्गा निवासी वार्ड नम्बर त्यही 4 बस्ने नवराज घरभन्दा उनको घर चाहिँ करिब चाहिँ 20 मिटरभन्दा बढी छैन, त्यो ठाउँमा बस्ने युनिक शाह त्यो ग्रुपबाट फुत्कनमा उनी सफल चाहिँ हुन्छन्। अध्यक्ष महोदय, म यो गम्भीर ढङ्गले भन्न चाहिँ चाहन्छु, त्यति बेला त्यो चाहिँ गम्भीर घटना चाहिँ हुँदै गर्दा चाहिँ ती मान्छेहरूले आफ्नो मानवीय संवेदनाहरू, आफ्नो जातीय अहङ्कारमा चाहिँ अत्यन्त लिप्त चाहिँ भएर तिनीहरूलाई चाहिँ दलितको नाममाथि जुन खालको अपहेलना गरिन्छ, जुन खालको व्यवहार चाहिँ गरिन्छ, ती सबै मान्छेहरूले के भन्छन् भन्दा ती युवाहरूले हामीलाई नमार्नुहोस्, हामीले कुनै गल्ती गरेका छैनौँ, आउनमा चाहिँ गल्ती चाहिँ भयो, त्यही कुरा चाहिँ हो, हामीले कुनै पनि गल्ती गरेका छैनौँ, हामीलाई नमार्नुहोस् भन्दा धेरै हात पाउ जोड्दा जोड्दै पनि तिनीहरूलाई ती कुराहरूलाई सुन्ने प्रयत्न गरिँदैन। एउटा युद्ध हुन्छ र पनि युद्धमध्ये हार्ने पक्षलाई दोहोरो भिडन्त भइरहँदा हार्ने पक्षलाई, हारेको पक्षलाई हात उठाएपछि गोली हान्ने अर्को पक्ष, जित्ने पक्षले गोली हान्ने बन्द गर्छ। तर त्यो मानवीय संवेदना हराएका ती अहङ्कारी, मैले सबै ठाउँका मान्छेहरूलाई, सबै ठाउँका त्यो जाजरकोट अथवा रुकुमका सबै ठाउँका मान्छेहरूलाई मैले अहङ्कारी भन्न चाहन्न। त्यो सोती गाउँका सबै मान्छेहरू जति मान्छे त्यहाँ उपस्थित भए आफूलाई अहङ्कार जातीय अहङ्कारको पराकाष्ठा चाहिँ उनीहरूले प्रदर्शन गरे। मानवीय संवेदना हराएर माफ माग्दा पनि, खुट्टामा जो हात जोड्दा पनि उनीहरूले चाहिँ उनीहरूको मन पग्लिएन। अध्यक्षज्यू, मैले चाहिँ 10 मिनट समय पाएको छु, त्यसमा अलिकति केही समय बढाइदिनुको निम्ति मैले अनुरोध चाहिँ गर्छु। धेरै विषयहरू चाहिँ बाँकी चाहिँ छन्। यसले गर्दा तिनीहरूलाई निर्वाचनमा पिट्ने काम गरिन्छ भन्नु त यहाँ धेरै कुराहरू। म त्यही जाजरकोटको खलङ्गा निवासी, भेरी नगरपालिका वार्ड नम्बर 4 कै ती आज मेरा चाहिँ नागरिकहरू मसँगै मेरो अगाडि आँखा अगाडि हुर्केका ती युवाहरू एउटा बिहा गर्ने क्रममा ती गन्धर्व बिहाको निम्ति केटीले फोन गरिसकेपछि गएका युवाहरूलाई कुनै पनि तिनी मानवीय चाहिँ एउटा संवेदना हुन्छ, ती समेत पनि नदेखिने गरी जुन खालको प्रहार गरेर हत्या चाहिँ गरियो, यो हत्याका केही प्रमाणहरू चाहिँ छन्। ती हत्याका प्रमाण भनेका तिनका सबै चाहिँ लासका सबै ठाउँहरूमध्ये दर्जनौँ ठाउँमा चोट लागेको अवस्था एकातिर चाहिँ छ। यदि त्यो हत्या थिएन भने ती खोला चाहिँ तरेर, त्यो भेरी नदी तरेर पारी जाजरकोट जिल्ला आइसकेका मान्छेहरूलाई पनि त्यहाँबाट उनीहरू फेरि त्यही पारी चाहिँ आएर निर्वाचनमा चुट्ने काम हुन्छ। यदि सायद जाजरकोट जिल्लाबाट प्रहरी त्यहाँ पुग्दैन थियो भने ती 5जना भाइहरू पनि आज सायद मारेको अवस्था हुन्थ्यो होला। ती प्रत्येकका चाहिँ शनाखत भएका लासहरू मध्ये पछिल्लो पटक जुन यो सुजन विक, सन्जु विकको लास चाहिँ यो यहाँबाट चाहिँ छानबिन समिति जो बनेको चाहिँ छ, त्यो छानबिन समितिले पनि त्यो लासको प्रकृति सबै कुरा हेरेको चाहिँ छ। आज सिङ्गो जाजरकोट जिल्लाले, सिङ्गो चाहिँ त्यो रुकुमका वरिपरिका सबै नागरिकहरूले भनिरहेका छन् कि वास्तवमा यो हत्या चाहिँ हो। यसको निम्ति नेपाल सरकारले उच्चस्तरीय छानबिन समिति बनाएको छ। त्यो उच्चस्तरीय छानबिन समितिले छानबिन गरिरहेको चाहिँ छ। यही चाहिँ सदनबाट के भन्न चाहन्छु भन्दाखेरि न्याय कहिले पनि हार्नु चाहिँ हुँदैन। न्यायको अगाडि राज्य छ, सत्ता छ, शक्ति छ, स्रोत छ, साधन छ। यी समाजका कुरीतिहरू, कुरीति कुरिवाजहरूले कहिले पनि जित्नु चाहिँ हुँदैन। त्यस्ता चाहिँ हत्याराहरूलाई कानुनको कटघरामा ल्याउनुपर्छ। फौजदारी अभियोग सम्बन्धी मुद्दा दर्ता भएको चाहिँ छ, छानबिन भइराखेको चाहिँ छ। आज दिनौँ जस्तो जाजरकोट जिल्लामाथि जुलुस भएका छन्, ती जुलुसप्रति नारा लागिरहेका छन्, ती नाराप्रति हामी अत्यन्तै संवेदनशील भएका छौँ र हामीले सम्झाएका चाहिँ छौँ। सरकार छ, मैले यो घटना मलाई 11 गते मलाई यो घटनाको बारेमा आउने बित्तिकै मैले सम्माननीय प्रधानमन्त्रीको सचिवालयमा फोन गरेको छु, आफ्नो म सम्बद्ध रहेको नेपाल कम्युनिस्ट पार्टीको महासचिवलाई फोन गरेको छु।
समय सिद्धिन लाग्यो, सिद्ध्याउनु होला मान्य।
मैले 1 मिनट चाहिँ अध्यक्षको समय चाहिँ माग्न चाहन्छु। मैले महासचिवलाई ध्यान आकर्षण गराएको छु। त्यसै गरी राष्ट्रिय सभामा पनि यो विषय चाहिँ गम्भीर ढङ्गले उठाउनका निम्ति विशेष समयको माग गर्नुपर्छ भनेर हाम्रो चाहिँ प्रमुख सचेतकज्यूलाई पनि मैले यो कुरा जानकारी गराएको थिएँ। तर पनि यो विषय चाहिँ यति गम्भीर हुँदाहुँदै पनि हामीले चाहिँ एउटा विविध कारणले गर्दा, प्राविधिक कारणले यो विषयलाई ठिक टाइममा चाहिँ हामीले सामाजिक सञ्जालमा आफ्ना कुराहरू भनेका छौँ। यहाँ गृहमन्त्रीज्यूले यो सार्वजनिक महत्त्वको विषयमाथि छानबिन समिति बन्नेको बेला केही कुराहरू उहाँले भन्नुभएको थियो, हामीले क्वेसन राखेका थियौँ र त्यो छानबिन समितिले एउटा चाहिँ राम्रो खालको चाहिँ छानबिन चाहिँ गरोस्, त्यही खालको चाहिँ छानबिन गरेर दोषीहरूलाई कडाभन्दा कडा चाहिँ कारबाही गर्नका निम्ति म अनुरोध चाहिँ गर्दै मैले अन्तमा ती भन्न चाहन्छु, ती मृतकहरू जो भएका छन् ती मृतकप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यसै गरी ती मृतकका चाहिँ परिवारजनप्रति संवेदना व्यक्त गर्न चाहन्छु। ती मृतकहरूलाई राज्यबाट दिइने चाहिँ जो चाहिँ सुविधा चाहिँ हो अथवा त्यो राहत चाहिँ हो, मृतकका परिवारलाई राहत चाहिँ दिइयोस्। त्यो चाहिँ घटनामा जुन घाइते हुनुभएको छ ती घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र यो देशप्रति कानुनी राज्य छ भन्ने कुरा नेपाल सरकार चाहिँ छ। यो सरकार भनेको जनताले निर्वाचित गरेको सर्वहारा श्रमजीवी वर्गको मुक्तिका निम्ति लागेको सरकार चाहिँ भएकोले यस्ता खालका सामन्तवादको अवशेषका रूपमा रहेका यस्ता कुरीतिहरूलाई कदापि हामी सहन सक्नु हुँदैन। यस्ता कुरीतिहरूका विरुद्धमा हामी सबै राजनीतिक पार्टीहरू एक भई हामी सबै यो यसका विरुद्धमा चाहिँ जानु चाहिँ पर्छ। यस्ता चाहिँ यही कुराहरू म राख्न चाहँदै एउटा अन्तमा एउटा कुरा भन्न चाहन्छु। तर पनि म पनि के भन्न चाहन्छु भने आज सत्तापक्षका मान्यज्यूहरू पनि यो कुरा चाहिँ प्रतिनिधि सभामा भन्नुभएको छ, हामी चाहिँ राष्ट्रिय सभामा सबैले कुरा उठाएका छौँ, त यो चाहिँ घटनालाई राजनीतिक कलर चाहिँ नदिइयोस्। यो सबैको साझा समस्या चाहिँ हो। यस्ता कुरीतिहरूका विरुद्धमा हामी सबै चाहिँ लाग्नु चाहिँ पर्छ। देशमा संविधान बनेको छ, देशमा चाहिँ गणतन्त्र आइसकेको छ, जनताले अन्यायमा परेका जनताहरूले न्याय पाउनुपर्छ भन्ने कुरामा हामी लागेका छौँ भने यसलाई राजनीतिकरण नगरौँ र यो हत्याराहरूलाई जतिसक्दो छिटो समातिएको छ तिनलाई कारबाहीको दायरामा ल्याएर जेलमा राख्ने कुराहरू गरियो।
अहिले हेर्दै हुनुहुन्छ सारङ्गी टिभी। लाइक, कमेन्ट र सेयर गर्नुका साथै हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरेर बेल आइकन पनि दबाउनुहोला।